मासु साथीहरू खाए है।
दुई दिनको के छ र दुई दिनको समय बस्यो सम्झना छिनछिनको।
हेलो, हामी त चप्पु।
एभ्रिवान नमस्ते, welcome back to my Sanju vlog. आयो हजुर सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि फेरि पनि स्वागत छ हजुरहरूलाई फेरि आजको मेरो अर्को नयाँ भिडियोमा। मेरो तर्फबाट चाहिँ सबैलाई गुड मर्निङ भन्न चाहन्छु।
के गर्ने?
र मैले चाहिँ धेरै पछि भिडियो स्टार्ट गर्न पाएँ र आज चाहिँ हामी कहाँ जान लाग्यो भने आज चाहिँ हामी फेरि हेटौँडा स्मारक जान लागेको।
गाडी आइसक्यो। ल ल भन्नु हिँडेको हामी
माइजूहरू चाहिँ सम्मबाट जान लाग्नु भएको छ, त्यही माइजूहरूसँगै जान लागेको। माइजूहरू जान लाग्नु भएको छ र सबैजना रेडी पनि भइसक्यो र हाम्रो गाडी पनि आइसक्यो। सबैजना रेडी भएर पनि बसिसक्यो। यहाँनिर हाम्रो चाहिँ गाडी भर्खरै आइपुग्यो, रेनबो गाडी। सबैजना त्यहाँनिर बस्न गइसक्यो। ल अब चाहिँ हामी पनि त्यहाँनिर भित्र जानुपर्ने हुन्छ, सिट पाउँदैन है साथीहरू। अब त्यहाँनिर ल साथीहरू अब चाहिँ हामी त्यहाँ गाडीभित्र जानुपर्ने हुन्छ। हजुरहरू अन्तिमसम्म भिडियो वाच गर्न चाहिँ नबिर्सिनु होला। यहाँनिर भित्र पनि आइसक्यौँ र हामीलाई सिट पनि पाइसक्यो र हामी त्यहाँनिर अगाडि नै बसेको। यहाँनिर चाहिँ हाम्रो आन्टीहरू देख्न सक्नुहुन्छ।
माइहरू त्यहाँ हो माइला मामाले बुबाहरूलाई
त्यहाँनिर हाम्रो पछाडि चाहिँ त्यहाँनिर सबैजना बस्नु भइसक्यो। अझै एकछिन हजुरहरूलाई देखाउने नै छु।
कहाँ?
हजुर बाबा एकचोटि
ओ यहाँ काले
पछि हाम्रो हजुरबा चाहिँ यहाँनिर सिट रोज्न आउनु भयो अरे है। अनि उहाँ पछाडि खै पछाडि चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ।
सिर रोक्नु भन्छ, सजिलो रोक्नु भन्दा रोक्दै हो।
एकैचोटि मान्छे त भोट आएको
बस भरिसक्यो है अहिले चाहिँ। अनि अझै उताबाट पनि अझै आउनु बाँकी नै छ।
पाताले आमा
अनि त्यतातिर चाहिँ माइजूहरू आउनु भएको छैन, माइजूहरू चाहिँ त्यहाँनिर रेडी हुँदै हुनुहुन्छ। अनि हाम्रो दिदीहरू चाहिँ त्यतातिर हिँड्दै
यहाँ आइज त,
पाताले आमा झरी
हुनुहुन्छ। उताबाट चाहिँ साथीहरू अझै आउनु बाँकी नै छ।
यहाँ आऊ।
र अब हामी चाहिँ एकछिनमा हिँड्नुपर्ने हुन्छ, तर बिच बाटोमा चाहिँ हजुरहरूलाई भ्लग पनि गर्न पाउँदैन, थोरै थोरै भए पनि क्लिपहरू देखाउनुहुन्छ। र अन्तिमसम्म भिडियो वाच गर्न चाहिँ नबिर्सिनु होला।
त्यो सैता निलो कचरा थियो त कहाँ हाल्यो टोक्रा टोक्रा?
र फेरि पनि जान पाउँदा एकदमै एक्साइटेड भइरहेको छु। योभन्दा अगाडि समथिङ 1 मन्थ भयो होला, अस्ति भर्खर गएको र हजुरहरूलाई त्यताको म राम्ररी घुमेको पनि थिएन नि त, त्यही भएर हजुरहरूलाई सब देखाउने नै छु आज गएर।
मामाले छोरालाई गर्दै जाउँ के गर्नु भन्छ। हामीले सिन्दुर पनि लाउनु पाएन, के काम? अलुवाले बर्दैछ त के म नि झर्नु पर्यो।
सो हेर्दै गर्नु होला, अन्तिमसम्म भिडियो वाच गर्नु चाहिँ नबिर्सिनु होला। हाम्रो बुवाहरू चाहिँ उतातिर सामानहरू चाहिँ त्यहाँनिर प्याक गर्दै हुनुहुन्छ उतातिर।
छिटो अहिले म खानु पाउँछु छैन सबजना।
चाहिँ अहिलेसम्म चाहिँ हिँडेको छैन, त्यहाँनिर सामानहरू चाहिँ प्याक गरिराख्नु भएको छ सबैजनाले।
जानु पर्यो।
अझै हामी हिँडेको पनि छैन यहाँबाट। त्यस्तै कति 6 बजिसक्यो होला, यता बिहानको 6 बजिसक्यो।
रोक्यौ गाडीमा।
हामी चाहिँ त्यति कति 3-4 बजीतिर चाहिँ हामी उठेर रेडी भयो, तर त्यतिखेर चाहिँ भ्लग स्टार्ट गर्न पाएन। सो अघि भर्खरै भ्लग स्टार्ट गर्न पाएँ। र अझै गाडीमा चाहिँ अझै मान्छेहरू चाहिँ अझै आउनु भएको छैन अहिलेसम्म चाहिँ।
मेरो त भुँडी
अब एकछिनमा हिँड्ने हामी चाहिँ।
भर्खरै थाहा पाउने हामीलाई।
साथीहरू अब चाहिँ हामी चाहिँ घरबाट निक्लेको भर्खरै र हामी त्यहाँनिर चाहिँ सब देख्न सक्नुहुनेछ। उतातिर एकदमै प्याक भयो होइन। अनि यतातिर चाहिँ हाम्रो बुवा र बहिनीहरू, हाम्रो भाइ। र अब चाहिँ हामी साथी जान लागेको। हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ है साथीहरू। अब गाडीमा त डेक बजाउँछ, डेक बजायो भने त कपिराइट लाग्छ नि त। एकछिनमा रमाइलोहरू गरेको चाहिँ थोरै थोरै हजुरहरूलाई क्लिपहरू देखाउने नै छु। भरततालनिर आइपुग्न लाग्यो। हजुरहरूलाई भरततालको भ्यू देखाउने छु बिहान बिहानको। फर्स्ट टाइम हामी बिहानको बाटो यताबाट हिँडेको हो, त्यही भएर हजुरहरूलाई देखाउने छु। यहाँ चाहिँ एकदमै डेक बजाएर है साथीहरू।
अहिले चाहिँ हामी आइसकेका छौँ हेटौडा। अनि सबैजना त्यहाँनिर चराचर झर्नु भइरहेको छ। अनि हाम्रो बुवा चाहिँ त्यहाँनिर हुनुहुन्छ, टुल बोक्नु भएको छ हाम्रो बाउ चाहिँ। सबैजना उता पसलतिर जानुभएको। अनि मेरो ड्रेस चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ होला, भाइले देखाउँछ मेरो ड्रेस चाहिँ। यतापट्टि छिटो ए ए ए
ए।
सो हजुरहरूले मेरो ड्रेस हेर्नुभयो होला। अब चाहिँ हाम्रो भाइको म यताबाट देखाउँछु। यहाँनिर चाहिँ हाम्रो भाइ। ल अब भर्खरै आइपुग्यो हामी चाहिँ। अब त्यो सामानहरू त्यहाँनिर धमाधम झार्दैछ। अब सामानहरू चाहिँ उता भित्रतिर लानुपर्ने हुन्छ, अरूहरूले लान्छ।
होइन, अहिले काम गर्नु।
अब हामी पनि जान्छौँ। यहाँनिर चाहिँ हल्का बाहिर चाहिँ अलि धेरै हल्ला भइरहेको। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर भित्र प्रवेश गरिसक्यौँ र यहाँनिर चाहिँ हजुरहरूलाई देखाउने छु।
उही उता हेर्नु झर्ना,
सबजना यहाँनिर भित्र अब प्रवेश गर्नु भइसक्यो, सो देख्न सक्नुहुन्छ।
उहाँ देखाइदिनु जाउँ न त्यता गाडीतिर।
हाम्रो चाहिँ आमा यति धेरै भिड छ नि, भिड आमा देख्न सक्नुहुन्छ है। यता। ल साथीहरू, अब चाहिँ अहिले चाहिँ घुम्न पाउँदैन अहिले। दिदी त्यता होइन होला, त्यतै हो।
अस्ति तपाईँहरू आएन।
अस्ति भर्खरै पनि आएको, अलिक कस्तो लागिरहेको छ साथीहरू, माइन्ड नगर्नु होला।
फेरि अहिले एकछिनमा घुम्न आयो भने यता हिँडेको भिडियो गर्नुपर्छ है।
देख्न सक्नुहुन्छ
हामीले के होइन भिडियो बनायो भने यसरी बनाउनु पर्ने हो नि त, अलिक
आम्मा यति धेरै छ नि, यति धेरै भिड आम्मा।
सबैको सिन देखाउने होइन।
यहाँनिर चाहिँ हाम्रो बहिनी आज के भन न त, दिदीको भ्लगमा धेरै पछि आयो।
आज चाहिँ हामी हेटौडा स्मारक घुम्न आएको
चाहिँ ग्रुपहरू चाहिँ वहाँनिरसम्म पुगिसक्यो, अझ जाँदै हुनुहुन्छ सबैजना धमाधम सामानहरू बोकेर।
भयो हिँड्नु न।
अब चाहिँ हामी अगाडि जानेछौँ। यहाँ चाहिँ अब हाम्रो बहिनीले यत्रो भारी बोक्नु जाउँ जाउँ। ल है साथी, अहिलेसम्म चाहिँ होइन, अहिलेसम्म चाहिँ अरूहरू खासै आएको होइन घुम्नको लागि चाहिँ। योभन्दा अगाडि हामी आउँदा चाहिँ एकदमै भिड थियो, थुप्रो थियो थुप्रो। अहिले चाहिँ भर्खर भर्खर आउँदै हुनुहुन्छ गाडीतिर। अनि हाम्रो गाडी चाहिँ उतातिर भर्खर पार गर्न
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
फोटो खिचिरहेको छु।
यसरी के हुँदै
यता जानु भइसक्यो है सबैजना। यस्तो बिजोग छ नि बिजोग। आमा अस्ति हामी आउँदा त यतापट्टि हो, कता उतापट्टि हो नि हामी अस्ति आउँदा। अँ
अहिले जानुपर्छ घुम्न
ए सब हुनुपर्छ। ल साथीहरू हिँड्दैछौँ है, ठाउँ कहाँ पाउँछ त्यो चाहिँ थाहा छैन।
बल्ल बल्ल इज्जत आएर अनि त्यो यहाँ माथि पनि जानु ल।
अँ ल साथीहरू, हामी चाहिँ यहाँनिर ठाउँमा आइपुगिसक्यो।
तिनीहरू कहीँ पनि नजाने
हामी चाहिँ 4 नम्बरमा पऱ्यो। अनि सबै सामानहरू चाहिँ यहाँनिर ल्याएर राखिसक्यो, देख्न सक्नुहुन्छ। अनि उता सबैजना उतैतिर हुनुहुन्छ, अनि हामी चाहिँ यतातिर अब बसिरहेको। अब घुम्नु चाहिँ अहिलेसम्म चाहिँ त्यो अस्ति खेलेको गेम चाहिँ त्यो पिङ चाहिँ अहिलेसम्म चलेको चाहिँ होइन, अब कतिखेर चल्छ। हामी चाहिँ उतातिर भाइ भनेको अब भाइ अनि हामीहरू चाहिँ उता वहाँनिर माथि टिकटक बनाउन जान लागेको। त्यहाँ बहिनी चाहिँ टिकटक बनाउन लाग्यो, दिदीहरू चाहिँ उतैतिर हुनुहुन्छ। अब त्यहाँनिर चाहिँ पकाउन लाग्नु भएको छ र हामी चाहिँ त्यहाँ माथि जान लागेको। सो अन्तिमसम्म भिडियो वाच गर्न चाहिँ नबिर्सिनु होला। अनि यहाँ आएपछि त टिकटक नबनाउने त कुरै हुँदैन, एउटा दुइटा टिकटक बनाउनु पर्ने हुन्छ। अनि फोटोहरू खिच्नु पर्ने हुन्छ। अनि अहिले चाहिँ कसै पनि आएन है। अस्ति अस्ति त कति धेरै भिड थियो, अहिले त कोही छैन कि मान्छेहरू कसै छैन। त्यही एक दुई ग्रुपहरू चाहिँ आउनु भएको रहेछ सानो सानो कारमा। अनि अहिले त धेरै छैन, अब एकछिनमा आउनुहुन्छ होला। र अहिले चाहिँ यताको चाहिँ त्यस्तै 9 बजिसक्यो, हामी चाहिँ त्यस्तै 9 बजीतिर आइपुग्यो। घरबाट चाहिँ चाँडै हिँडेको, त्यही भएर चाँडै आइपुग्यो। र अस्ति नै चाहिँ त्यस्तै ढिलो हिँडेर चाहिँ आइपुग्यो। र सो साथीहरू, अब चाहिँ हामी त्यहाँ टिकटक बनाउनु जानेछौँ। हजुरहरूलाई थोरै थोरै क्लिप देखाउनेछु।
भिडियो जे जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला। धेरै पछि चाहिँ भ्लग गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो र किनभने भ्लग चाहिँ किन ल्याउन पाएन, मेरो चाहिँ एकदमै इक्जाम चलिरहेको थियो, त्यही भएर अहिले चाहिँ हाम्रो छुट्टी छ। त्यस्तै हाम्रो असारतिर हाम्रो चाहिँ रिजल्ट आउँछ होला। र साथीहरू हामी चाहिँ यहाँनिर माथि अस्ति नैकै ठाउँमा आइपुगिसक्यौँ। अनि यहाँनिर चाहिँ अब हामी बहिनी र म टिकटक बनाउन लागेको, अनि भाइ र म पनि बनाउँछु। ल छिटो भाइ यता। अनि हामी भाइ र म पनि बनाउने हो टिकटक यहीँनिर, अस्ति नैकै ठाउँ हो यो चाहिँ होइन। साथीहरू अब एकछिनपछि भेट्नेछौँ, उता माथि पनि जान्छौँ होला, अब के हुन्छ। भिडियो बनाएर हामी यतातिर आएको, अहिलेसम्म चाहिँ बुवाहरू पुगाउँदै हुनुहुन्छ। हामी चाहिँ के खाएको छैन, यहाँ चाहिँ डान्स भइरह। सो साथीहरू अहिले चाहिँ वहाँनिर चाहिँ सबैजना चाहिँ धमाधम नाचिराख्नु भएको छ र म पनि नाच्छु भने तर नाच्न चाहिँ पाएन। अहिले चाहिँ कसैले केही पनि खाएको चाहिँ छैन र हामी चाहिँ भोक लागेर यहाँनिर खाजा खान आएको चटपटे।
ननाचेको चाहिँ भन न।
अनि यहाँनिर चाहिँ हाम्रो यहाँ भाउजूले चाहिँ जिउ हाल्दै हुनुहुन्छ, स्प्राइट ड्युै पाएन, कोक रहेछ, कोक चाहिँ मिठो लाग्दैन।
कोक रे स्प्राइट छ कोक
अनि कोक थियो नि थियो भन्छ नि, त्यहाँदेखि मिठो लाग्दैन। अनि यहाँनिर अर्कै खाँदैछौँ। अनि यहाँनिर चाहिँ
अर्कै खाँदैछ।
हाम्रो भाभी नन्दाको भ्लगमा के भन्नु न त, छिटो छिटो न, यस्तो लजाउनु हुन्छ नि फेरि।
पानी पनि
अनि फेरि साथीहरू सुन्नु, फेरि म चाहिँ एक्लै भ्लग बनाएको बेला चाहिँ फेरि भाउजूहरू त आमा बोल्नु खुब जङ्गिल छ नि, फेरि आमा ल बोल्नु भन्ने बेला चाहिँ बोल्दैन, अब नबोल्नु भन्ने बेला चाहिँ अब आफै बोल्न आउँछ, के भन्नु अब। अनि यहाँनिर चाहिँ हाम्रो भाउजू एकदमै लजाइरहेको छन्।
खानु हुन्छ यसो भन्न, ठाडो कुरा बोल्ने होइन नि त।
अनि यहाँनिर चाहिँ हाम्रो दिदी।
दिदीको के दिदी चाहिँ यस्तो काली है, क्रिम पनि सबै गयो।
गजब बेइज्जती है।
म त आउँदैन।
उयो लाएर आएको थियो।
ल साथीहरू चिसो खाएँ, भाउजू उठाइदिनु।
आज त बेटीको लाथ्यो।
उयो हुन्छ के
एकदमै गर्मी छ है साथीहरू, हजुरहरू पनि हेटौँडा स्मारक घुम्न आउनु होला। र घाम चाहिँ एकदमै चर्किरहेको
चर्किरा
आमा, हिजो कति गर्मी है बाप्पा,
चर्किरा चर्किरा अरे के भने
मर्छ मर्छ गर्मीले। हजुरहरू पनि घुम्नका लागि आउनु होला।
हिजो कति गर्मी भयो क्या मलाई त।
तर ठाउँ चाहिँ एकदमै राम्रो छ र हजुरहरूलाई मैले चाहिँ घुम्नु चाहिँ खासै गएको चाहिँ छैन,
नघुम्ने घुम्ने नै हो त्यतै भन्नु।
मलाई झ्याउ लाग्यो।
घुमेर हजुरहरूलाई देखाएको पनि छैन। र योभन्दा अगाडिको भिडियो भ्लगमा चाहिँ मैले सबै देखाएको छ, अलिअलि अलिअलि देखाएको छ।
टन्न पहिला खानु पाउनु मासु चाहिँ कता खानु मन लाग्यो मलाई। मासु झन् झोल खानु मन लाग्यो, झोल भात भए पो धेरै खानु, कुलोमा खानु सक्दिनँ नि।
र आज चाहिँ खासै धेरै देखाउन पाउँदैन होला, घाम चाहिँ एकदमै चर्केर होला। र सो यति यो भिडियो चाहिँ हेरेर इन्जोय गर्नु होला जे जसो भए पनि। र अब चाहिँ हामी चटपटे अनि चिसो खानुपर्ने हुन्छ।
तपाईँले खान्छ नि है? कुखुराको मासु गरेर देखाउनु पर्छ।
ठिकको
धेरै नहालिदिनु ठिक्कको।
र साथीहरू हाम्रो चाहिँ चटपटे पनि आइसक्यो।
दिनु न एक प्लेट। कतिवटा हो प्लेटमा?
चटपटे चाहिँ यस्तो छ है,
ए
खाएँ साथीहरू।
गर्नु भैया
भने
होला।
खाना त कहिलेको जुनीमा, खाना त कहिलेको जुनीमा उयो नपाउन नि फेरि।
के
होस् होस्।
पऱ्यो बनाएर।
खै आउँछ
यहाँनिर उतातिर चटपटीहरू खाएर यता आएको। यहाँ चाहिँ धमाधम खान सुरु गरिसकेको छ।
यसमै हालिदिनु मलाई यसमै हालिदिनु।
सो देख्न सक्नुहुन्छ
ए यसमै हुन्छ कि
चाहिँ हाम्रो खाजा।
भान्जाले खाँदैन,
अब हामी चाहिँ खानु
भान्जा खाने। अब
ताजा ताजा छ हाम्रो दिदीले। दिदी सर त दिदी तपाईँ
उहाँ चाहिँ भेजिटेरियन।
उतातिर चाहिँ हाम्रो दिदीहरू यता चाहिँ धमाधम खानु सुरु गरिसक्यो है।
ए माग्दैन।
अब खाएर फेरि रमाइलो गरेर फेरि अब खाना चाहिँ अब कतिखेर हुन्छ त्यो चाहिँ थाहा छैन, भर्खर चाहिँ खाजा खाएको हो। साथीहरू हामी चाहिँ उता डान्स गर्दा गर्दा धेरै थाक्यो, त्यही भएर हामी चाहिँ यतातिर फोटो खिच्नको लागि आएको। अनि यहाँनिर चाहिँ बोजू चाहिँ फोटो खिच्न लाग्नु भएको छ। यहाँनिर चाहिँ हाम्रो ऋषिका साथीले खिच्ने रे। अनि हामी अस्ति नै चाहिँ आउँदाखेरि चाहिँ ऊ त्यहाँनिर फोटो खिचेको थियो। अब चाहिँ हामी यतैतिर घुम्दै हिँडेको। हेरौँ, हजुरहरूलाई त अस्तिको भ्लगमै देखाइसकेको थियो र हजुरहरूलाई फेरि पनि देखाउने नै छु। यताबाट हिँड न, यतातिर जाने रे है बहिनीहरू, यहाँनिर खिच्ने रे है फोटो चाहिँ। यस्तो ठाउँ छ है साथीहरू। यतातिर ऊ त्यता चाहिँ जनावरहरू छ। अनि हजुरहरू पनि घुम्नको लागि आउनुहोला, एकदमै रमाइलो हुन्छ। हामी चाहिँ उता अगाडि अगाडि पनि जानेछौँ। आजको भ्लग चाहिँ राम्रै भएको छैन होला सायद, त्यस्तो लाग्छ। धेरै भ्लग पनि गर्न पाएन अहिलेसम्म त, एकदमै घाम चर्किरहेको छ है साथीहरू, भ्लगै राम्रो गर्नै पाएको छैन साथीहरू। त्यहाँनिर चाहिँ कस्तो दामी। अनि हाम्रो बोजू चाहिँ यहाँनिर चिटिक्क परेर यहाँनिर चाहिँ फोटो खिच्न आउनु भएको छ। आयो यता चाहिँ फोटो खिचिरहेको छ है साथीहरू, देख्न सक्नुहुन्छ। अनि म पनि फोटो खिच्नु पर्ने हुन्छ। यहाँनिर पनि आइसक्यौँ साथीहरू चाहिँ त्यहाँनिर हेर्दैछौँ।
कहाँ छ?
अनि उतातिर चाहिँ उता चाहिँ हरिण, त्यहाँनिर चाहिँ मयुर। हामी चाहिँ अब यतातिर जानेछौँ। यतातिर चाहिँ एकदमै प्याक छ है। हामी चाहिँ यतातिर जानेछौँ। रेसो आऊ, यतातिर पनि हेरौँ। यहाँनिर चाहिँ खरायो है, अस्ति पनि हजुरहरूलाई देखाइसकेको थियो र फेरि पनि देखाएको छु। अनि बोजू यो के हो? बेलायती मुसा। साथीहरू मुसा हेर्नु न, कस्तो खरायो जस्तै है बोजू, खरायो जस्तै हो त बोजू, कस्तो बबाल। हुचिल रे है साथी, हुचिल देख्न सक्नुभयो। ल अब चाहिँ हामी यता हिँड्नेछौँ। आमा रेसु, यसको नाम के हो रे? यसको नाम ए साथीहरू हजुरहरूलाई अस्ति देखाइसकेको थियो। अब यता हिँड्दैछौँ। माइजूहरू चाहिँ अगाडि हुनुहुँदैछ, माइजूहरू पनि फोटो खिचिराख्नु भएको। के हो त पत्तै छैन है। आमामामा बहिनीहरू त अहिलेदेखि आयो यतातिर, अघि कति बजेतिर आएको आमामा, यतैतिर छ फोटो खिचा। के भयो माइजू, के भयो? भोक लाग्यो? ए साथी पानी यहाँ पनि कस्तो बबाल। ओ my God, पानी खान्छु त। अनि मलाई नसम्झेको साथीहरू बहिनीहरूले एक्लै बबल टी खाएछ। अब चाहिँ म पानी खाला।
रेसिका यिनीहरू भिडियो प्लिज।
त्यो साथीहरू गर्मी छ नि त। आमा साथीहरू यता देख्न सक्नुहुन्छ हजुरहरूले। अस्ति चाहिँ म यतातिर आएको थिइनँ, हजुरहरूलाई देखाउन पनि पाएन। सो हेर्नु होला यस्तो छ। अझै योभन्दा पनि मुनि पनि अझै बबाल बबाल के के अब त्यो चाहिँ थाहा छैन।
थुप्रो वहाँनिरसम्म छ भन्नुभएको थियो। अब हजुरहरूलाई हामी चाहिँ यता हेर्दैछौँ, यतातिर पनि फोटो खिच्ने ठाउँ रहेछ, फोटो खिच्दै हुनुहुन्छ। यस्तो छ है साथीहरू, क्या बबाल उहाँ उहाँ घरहरू छ। उताबाट चाहिँ घाम आएको कारणले चाहिँ अलि हल्का नराम्रो डर आइरहेको छ। अब हामी चाहिँ अलिक अगाडि जानेछौँ।
यताबाट छैन नि जाने ठाउँ,
साथीहरू उतातिर गाईहरू के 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 रहेछ है, हजुरहरूलाई देखाउने छु। हामी वहाँनिरसम्म जानेछौँ, उता देख्न सक्नुहुन्छ हजुरहरूले। क्या दामी आमामामाम साथीहरू त्यहाँ हेर्नुहोस् न, क्या बबाल गाई पनि रहेछ। अब चाहिँ म त्यहाँनिर साथीहरूलाई यताबाट एक राउन्ड घुम्यो, साथीहरूलाई त्यहीँनिर जाउँ फोटो खिच्नलाई भनेर अब भन्न जानु पर्यो। माइजूहरू चाहिँ त्यतातिर फोटो खिच्दै हुनुहुन्छ, हामी पनि यतातिर फोटो एउटा दुइटा सुट गर्नुपर्ने हुन्छ। ल साथीहरू अहिले त्यहाँनिर अगाडि जानेछौँ। तिर फोटोसोटो खिचेर आइसकेको, अनि बहिनीहरू चाहिँ उतातिर छ, म चाहिँ एक्लै आएको। अनि यहाँनिर चाहिँ अब हामी खाना खान लागेको, त्यहाँनिर चाहिँ सबैजना त्यतै बसिराख्नु भएको छ। अनि म आउँदा चाहिँ त्यहाँनिर नाचिराख्नु भएको रहेछ सबैजना। अब त्यो खाना खान लागेको साथीहरू, ओ देख्नु सक्नुहुन्छ। आज चाहिँ राम्ररी घुम्न पनि पाएन, धेरै राम्ररी भिडियोहरू पनि गरेको छैन। सो हेर्नुहोस् त्यहाँनिर चाहिँ अब खाना खानको लागि व्यवस्था हुँदैछ। अब बस्नुपर्ने हुन्छ खानाको लागि चाहिँ। अनि अहिले त्यस्तै 3 बजिसक्यो। अब हामी यहाँ खानासाना खाएर सामानहरू सबै ठिक उयो गर्दाखेरि त्यस्तै समथिङ 5-4 बज्छ होला। अनि हामी चाहिँ नजिकको बाटो होइन, टाढै हो र भोक पनि एकदमै डेन्जर लागेको छ है साथीहरू। अनि यहाँनिर चाहिँ मेरो लागि चाहिँ मासु चाहिँ यहाँनिर छ, त्यही पनि खसीको मासु साथीहरू खाए है। यहाँ छ मेरो मितिनी, भाउजूको नाम पनि सन्जु, मेरो नाम पनि सन्जु है। उहाँ छ हाम्रो बहिनी। र साथीहरू हामी चाहिँ सरसर खानुपर्ने हुन्छ, अब चाँडै निक्लिनुपर्ने भन्नुभएको थियो। अब खाना खाएर एकछिनपछि भेट्नेछौँ है साथीहरू, एकछिन रमाइलो गर्छ होला घर जानुभन्दा अगाडि। साथीहरू हामी चाहिँ अहिले खानासाना खाएर अब चाहिँ त्यहाँनिर चाहिँ डान्स हुँदैछ, हजुरहरूलाई देखाउँछु। अब हामी एक दुईवटा गीतमा डान्स गरेर चाहिँ हामी चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ। अब रात पनि पर्न थालिसक्यो, 5 बजिसक्यो अहिले चाहिँ। अनि हाम्रो माइजू त्यता कस्तो भयो माइजू आज? जोत्रा कस्तो भयो त हेर्नु त। अब नि हामी घर जान लागेको होइन। यस्तो भयो, यस्तो बिजोग गरेको अनि यतातिर
ल यता यता यता, यो सब यो चाहिँ हेटौँडा स्मारक हो है। यो चाहिँ हाम्रो डिजे। ल हाम्रो भ्लगर दिदी।
अहिले चाहिँ सन्जुले आरी बोकेको छ मेरो दिदीले।
अगाडि साथीहरूको पछि आयो। हामी यता बाहिर पनि निक्लिसक्यौँ। अब चाहिँ हामी जान लागेको। हाम्रो त्यहाँनिर चाहिँ गाडी चाहिँ एकदम रेडी भइसक्यो। त्यहाँनिर चाहिँ सामानहरू हाल्दै हुनुहुन्छ। अब चाहिँ जानुपर्ने हुन्छ। हजुरहरूलाई त्यहाँनिर बाटोमा थोरै थोरै देखाउने छु। अब भित्र त भ्लग गर्न पाउँदैन। सो भिडियो हेर्दै गर्नु होला। अन्तिमसम्म भिडियो वाच गर्नु चाहिँ नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिहाल्नु होला। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट पनि गर्दै जानु होला। र साथीहरू त्यहाँ भित्र गाडीमा चाहिँ गर्न पाउँदिनँ। अब चाहिँ अब बेलुका हुन्छ नि त, अब रातको अब कति बजी पुग्छ त्यो थाहा छैन। अनि त्यहाँनिर भित्र रमाइलोहरू गरेको पनि हजुरहरूलाई देखाउने छु। र अब चाहिँ हामी यहाँ हेटौँडा कहिले आउँछ त्यो चाहिँ थाहा छैन। अब पछि कहिले आउनु पाउँछ। हामी चाहिँ अहिले आइसकेको छौँ यहाँ पेट्रोल पम्पमा। यहाँनिर चाहिँ डिजेल हाल्नको लागि त्यहाँनिर गाडी रोकाएको छ एकछिनको लागि। अनि सबैजना चाहिँ त्यहाँनिर 5 मिनटको लागि चाहिँ कोही झरिराख्नु भएको छ, कोही गाडीमा त्यतातिर भाउजूहरू चाहिँ त्यतातिर देख्न सक्नुहुनेछ। यतातिर चाहिँ धमाधम झर्दै हुनुहुन्छ है। एकछिन 5 मिनटको लागि चाहिँ अनि हामी चाहिँ अझै घर पुग्नको लागि चाहिँ समथिङ 1 घन्टा लाग्छ होला घर पुग्नको लागि। यहाँनिर चाहिँ लाइट यस्तो बालेको छ, त्यही भएर।
माया नमारे, सैलो
यहाँ चाहिँ हाम्रो कमेडी बहिनी छ है। एकचोटि हाम्रो बहिनीले चाहिँ यहाँनिर एकजनाको भोइस निकालेर हजुरहरूलाई सुनाउँछ। अनि यता चाहिँ भाउजूहरू।
Like, comment, subscribe and टिङ घन्टी
बजाउनु पर्यो है प्लिज।
हाम्रो भ्लग हेरेर इन्जोय गर्नुहोला। बेल आइकन घन्टी हाम्रो टिकटकमा हेर्नु होला, हामी टिकटक हाल्छौँ।
हामी त्यत्तिकै बसिरहेको छौँ, यहाँनिर भित्रै बसिरहेको छौँ। मोबाइलको लाइट बालेर भर्खरै चपुरमा आइपुगेको छौँ र यहाँनिर चाहिँ माइजूहरू सबैजनाले यहाँनिर मुनि झर्नु भन्यो। बसबाट चाहिँ हाम्रो बस चाहिँ वहाँनिर छ र हामीलाई चाहिँ माइजूले चिसोहरू खुवाउने र अब त्यही चिसोहरू खाएर अनि फेरि हामी निक्लिनु पर्ने हुन्छ।
माइजूले होइन उब्रेको पैसाले।
अनि यहाँ छ हाम्रो साथी, चिसो थाप्नु पर्ने हुन्छ। चिसोको लागि वेट गर्नुपर्ने हुन्छ है। यति धेरै झ्याउ झ्याउ किरा किरा जस्तो छ मान्छेहरू, किरा जस्तै झ्याउ झ्याउ परेको छ।
खै के गिलास लिनु पर्ने?
भिडियो बनाउँदै बनाएर
मान्छे यहाँ मेरो बिजोग छ साथीहरू। अब बसबाट झर्दैन, अब सिधै घर जान्छु होला भनेर जुत्ता
हान्छु मैले खाने बेलामा पनि तिमीहरूलाई जुत्ता खोलेर अझ
खोलेर आएको थिएँ। अहिले चाहिँ म यहाँनिर चाहिँ खाली खुट्टामा छु साथीहरू, देख्न सक्नुहुन्छ।
नबिना दियो नखाने के हो?
यहाँ चाहिँ मेरो लागि चाहिँ गिलास, अब चिसो चाहिँ लिनलाई अगाडि जानुपर्छ होला।
यो चाहिँ ब्रान्डेड गिलास हो क्या, साह्रो खालको साह्रो खालको।
ब्रान्ड फर्स्ट टाइम यस्तो गिलास है, म त फर्स्ट टाइम। चिसोको लागि चाहिँ वेट छ है हामी।
सबैले चिसो खाएपछि ठाउँमा राख्नु है।
यहाँ हाम्रो ग्रुपहरू चाहिँ देख्न सक्नुहुन्छ है साथीहरू। यता छ, यतातिर यहाँ चाहिँ हाम्रो दाइले सबलाई एकदमै हामी चाहिँ कहाँ छ भन्नु न दाइ।
दायाँ बायाँ नफाल्नु। डस्टबिन डस्टबिन। हेलो, हामी त चप्पु।
अरे कहना क्या चाहते हो?
यता चाहिँ हाम्रो बुवा हुनुहुन्छ, के भनिदिनु न तर आज कस्तो भयो भन्नु न।
एकदम रमाइलो।
ल साथीहरू, यहाँ छ हाम्रो आन्टी
म गएँ दिदी।
र यता चाहिँ भाउजूहरू चाहिँ आम्मा एक्लै एक्लै है। चिसो पनि
हेलो गाइस, आउनु होला चपुरमा एकदम जिउ चिसो चिसो खानालाई।
हेलो गाइस, सपुरमा
मेरो चाहिँ खाली गिलास है साथीहरू, पाएको छैन।
हाम्रो भरि छ।
आफ्नो दाइ
हाम्रो यो सन्जु भ्लगमा के गर्नु भन्छ र, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन।
लाइक कमेन्ट सब्सक्राइब।
ल भाउजू के भनिदिनु न त, कस्तो भयो आज?
एकदम दामी रमाइलो।
यति रमाइलो हो।
आहा कति रमाइलो।
यहाँ चाहिँ फेरि हाम्रो एउटा माइजू छुट्यो नि त, चिसो पनि ल्याइसक्यो है।
हामी चिसो खाइरहेको छु आज के अरे सपुरमा।
अब म पनि चिसो लिनु जान लागेको साथीहरू, चिसो लिनु सक्यो जस्तो छ, चिसो सक्यो जस्तो छ माइजू। रेसु यहाँ आउन। ल साथीहरू,
फेरि खाएर आएको त
होइन के, यहाँ छ हाम्रो मामा।
तपाईँले खाएको छैन?
तपाईँ चाहिँ साइड ल।
अब साइड लाग्यो।
भरेको मान्छेहरू साइड है, साइड यहाँ हेर्नु भाउजू, हामी भर्खरै है रेसु, यता हेर न,
छैन, तपाईँले दिएको गिलासमा भर्खर ल्याएको। छैन, सिङ्गलै हो।
हामी चाहिँ सिङ्गलै हो है, सिङ्गल।
सिङ्गलै हो।
अब एउटा माग फेरि अब
नत्र भए यो उयो गर्नु होला, चेक गर्नु होला, चेक।
छवटा छवटा
अब नानीले पाइसक्यो। अब
छवटा
मलाई छुट्यायो साथीहरू, उसले पाइसक्यो कि मैले चाहिँ पाएको छैन। अब
खान्छ त
हामी चाहिँ यहाँ पसलमा छौँ है, पसलमा सब धमाधम खाइसक्यो,
ल्याउँछ के के हल्ला गर्यो।
एकदमै रमाइलो भइरहेको छ, सब आफ्नो तालमा चाहिँ आफ्नो। यता चाहिँ हाम्रो भेनाजु हुनुहुन्छ, ल के भनिदिनु न त सालीको भ्लगमा भनिदिनु न त भेना। ल अब मेरो चाहिँ यहाँनिर
म चाहिँ मलाई कसो मन देखा ल भने।
के भन्ने साथीहरू, मेरो भागमा चाहिँ कोक परिएको छ। यता हेर्नु, तिम्रो कोक मेरो, ए तिम्रो डिउ मेरो कोक।
विशालको दिउँसो
अलिकति
लागेको।
ल त्यो छैन भर्खर ल्यायो। ल साथीहरू, हामीले चाहिँ चाटिएको छ, हामी चेस गरेर खानुपर्ने हुन्छ।
मलाई चाहिँ कोक मनपर्छ है।
ए साथीहरू खाए है, यस्तो चिसो छ नि।
मेरो दाइको लागि
यहाँ चाहिँ बहिनीलाई कोक हालेको छ।
थाहा आउँदाखेरि के हो भनेर तैँले मलाई कोक भनेर पेप्सी खुवाएको।
खोइ कोक हो नि यो, खोइ थाहा भएन, कालो त कोक त हुन्छ नि।
पेप्सी।
I don't know साथी, सरी है।
ए नानीहरू, मलाई चाहिँ यसले होइन ए सबुत छ है, भिडियोमा पुरै क्याप्चर भएको छ है यो कोक भनेर पेप्सी खुवायो है यसले मलाई।
सोनी
पेप्सी हो नि यो।
सक्यो नि तपाईँलाई? अनि के त नि
कालो
ल साथीहरू, हामी चाहिँ खाँदै हिँड्यो। काली पछाडि बस्नु न। ए गाडी छ साथीहरू, अहिले त चल्या चल्या गाडीहरू त। अनि यता आउनु भाउजू, आउनु न। अनि यहाँ चाहिँ हाम्रो भाउजूले चाहिँ आमा बोतलमै खाइदिएको आयो। ल साथीहरू, अब चाहिँ हामी चाहिँ अब गाडीतर्फ हिँडेको फेरि।
ब्लग बनाउँदै हो क्या?
हजुर हजुर हजुर, खोइ अब चटपटे खाने मलाई होइन। ल साथीहरू, हामी चाहिँ अहिले फेरि बसभित्र छिरिसक्यौँ। खालि साइड प्लिज। यहाँ चाहिँ हाम्रो भाउजू चाहिँ एक्लै, साइड साइड, आरामसे आरामसे आरामसे। ल साथीहरू, मेरो ठाउँमा आइसक्यो म। यस्तो अँध्यारो छ है भित्र चाहिँ।
सन्जु
र म चाहिँ हाम्रो यहाँ चाहिँ मेरो लागि दिदीले यहाँबाट हालिदिनु भएको छ। मलाई त फाइदै फाइदा छ है साथीहरू। ल साथीहरू, अब चाहिँ खानुपर्ने हुन्छ। अब चाहिँ बस चढायो भने खान पनि पाउँदैन नि त, बस धेरै चलेर अनि उफ्रिन्छ, त्यही भएर खान पाउँदैन। र हजुरहरूलाई एकछिनमा अब कतैतिर रोक्यो भने चाहिँ एकछिनमा भेट्नेछौँ, नत्र भए एकैचोटि हजुरहरूलाई घरतिर पुगिसकेपछि भेट्नेछौँ। अहिले चाहिँ हामी चाहिँ घरमा आइपुगिसक्यौँ। त्यहाँनिर चाहिँ सामानहरू चाहिँ सबैजनाले झारिराख्नु भएको छ। अनि यतातिर घरमा आइसक्यो। आजको भिडियो चाहिँ के कस्तो भयो, धेरै पछि भ्लग गर्नु पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। र मेरो भ्लग चाहिँ किनभने ढिलो ढिलै आउँछ, भ्लगको लागि चाहिँ वेट गर्नु होला। नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। आज चाहिँ एकदमै रमाइलो भयो, अगाडिको सिट पाएर पनि एकदमै राम्ररी जान पायो र राम्ररी गयो र राम्ररी आयो। र सबैजना अब चाहिँ त्यहाँनिर बसिरहनु भएको छ। बुवाहरू चाहिँ उतैतिर घरमै झर्नुभयो, म चाहिँ यतातिर मामा घरमा आएको छु। र आजको भ्लग चाहिँ म यतैतिर इन्ड गर्न चाहन्छु। So bye bye guys.